आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 5 स्थित रन्जितपुरमा छौँ र यहाँ लालबन्दी नगरपालिकाको 2,43,14,348 रुपियाँ 2 पैसामा नाला निर्माणको काम भइराखेको छ। तपाईँले यो तस्बिरमा देखिराख्नु भएको छ। यो चाहिँ विवेक पवन जेभी जनकपुरले लालबन्दी नगरपालिकाका विभिन्न वडामा नाला निर्माण गर्ने भनेर ठेक्का सकारेर बहुवर्षीय योजना अन्तर्गत नाला निर्माणको काम धमाधम गरिराखेको छ। यसमा हामीलाई गुणस्तरहीन नाला निर्माण भयो, मापदण्ड विपरीत नाला निर्माण भयो भन्ने गुनासो प्राप्त भएपछि हामीले स्थलगत गऱ्यौँ। स्थलगत गर्ने क्रममा रोडभन्दा नाला अग्लो देखियो र नालामा चाहिँ विभिन्न ठाउँमा बाँसका चाहिँ भाटाहरू चिरेर हालेको देखियो र माटैमाथि चाहिँ ढलान गरेको, त्यस पछाडि गुणस्तरहीन निर्माण कार्य भएको देखियो। टालटुले काम कहिले जाला घाम भने जस्तो भयो र त्यसमा चाहिँ त्यो विद्युत पनि चोरी गरेर भाइब्रेट लगाएको देखिएपछि हामीले विद्युत प्राधिकरणलाई पनि तत्काल जानकारी गरायौँ। विद्युत प्राधिकरणको टोली आएर त्यो भाइब्रेट लगाउनलाई प्रयोग गरिएको चाहिँ विद्युत हुकिङ नियन्त्रणमा लियो भने काम पनि तत्काल चाहिँ हामीले लालबन्दी नगरपालिकाका इन्जिनियरलाई पनि जानकारी गराइसकेपछि काम रोकिएको अवस्था छ। तर काम रोकिएको अवस्था भए पनि उहाँले हामी स्थलगत अनुगमन गर्छौँ भनेर भन्नुभएको थियो। आज हामी तल जाँदाखेरि चाहिँ उहाँलाई फोन गऱ्यौँ, उहाँको फोन स्विच अफ छ। त्यस पछाडि हामीले फेरि त्यसलाई यो समाचारजन्य सामग्री बनाएर प्रकाशन प्रसारण गरेका छौँ र ठेकेदार कम्पनीले पनि आफ्नो केही कमी कमजोरी भएका भनेर स्वीकार गरेको छ। यहाँ ठेकेदार साहबलाई पनि हामीले स्पोटमै भेटेका थियौँ, उहाँसँग पनि प्रतिक्रिया लिएका थियौँ र उहाँले चाहिँ आफ्नो कमी कमजोरी भएको स्वीकार पनि गर्नुभयो। यसरी हरेक पटक गुणस्तरहीन काम गर्ने, गुणस्तरलाई ख्याल नगर्ने।